प्रस्तुत छ विक्रम सम्वत 2080 साल असोज 10 गते बुधबारको दैनिक राशिफल। ओम पिरेङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय शम्भो। दैनिक झैँ आज पनि आजको राशिफलको नयाँ भिडियो लिएर म टीका पौडेल उपस्थित भएको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री हरिनारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर राशिफल श्रवण गर्दा मात्र पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ, जस कारणले गर्दा आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन सक्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने मात्र हामीले ल्याएको भिडियो जहिल्यै हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। प्रस्तुति मन परे धर्मको प्रचार पनि हुन्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल असोज महिनाको 10 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2023 सेप्टेम्बर 27 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलाथवा त्रयोदशी तिथि आज रात्रिको 8:42 सम्म, त्यस पछाडि चतुर्दशी धनिष्ठा नक्षत्र आज बिहानको 6:01 सम्म, त्यस पछाडि शतभिषा धृतियोग आज बिहानको 7:50 सम्म, त्यस पछाडि शूल कौलवकरण आज बिहानको 9:55 सम्म, त्यस पछाडि तैतिल। कुम्भ राशिमा चन्द्रमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा मित्रयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, वार्सोल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:55, सूर्यास्त बेलुकाको 5:53 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत रहेको छ। न्यू गया विश्व पर्यटन दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु पूर्वाह्नको 11:56 देखि अपराह्नको 1:25 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:26 देखि बिहानको 8:56 सम्म, कालबेला बिहानको 8:56 देखि बिहानको 10:26 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति तिल अथवा केही गुलिया चिज परिकारहरू खाए शुभ हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:56 देखि बिहानको 7:26 सम्म, शुभ बेला बिहानको 10:26 देखि पूर्वाह्नको 11:56 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। यो दिशालाई दाहिने अथवा अगाडि बनाएर यात्रा गर्न सक्नुहुन्छ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा साथमा शनि पनि रहेर विष योग बनाइरहेको छ। चन्द्रमादेखि तृतीय भावमा मेष राशिमा बृहस्पति र राहुको गुरुचाण्डाल दोष, चन्द्रमादेखि छैटौँ भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि सातौँ भावमा सिंह राशिमा बुध, चन्द्रमादेखि आठौँ भावमा कन्या राशिमा सूर्य र मङ्गल, चन्द्रमादेखि नवम भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूका विभिन्न समस्याहरू हल हुन सक्ने समय रहेको छ भने तपाईहरूले आफूले गर्नै पर्ने काममा सक्रिय भएर लाग्दाखेरि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले उच्च पदस्थ व्यक्तिहरूसँग राम्रो सम्बन्ध बनाउन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूले मनोरञ्जनमा ध्यान केन्द्रित गर्न सक्ने समय रहेको छ। आफूले प्राप्त गरेका कुनै पनि चिजवस्तुहरूको संरक्षणका लागि तपाईहरू एकदम सक्रिय रहन सक्ने समय रहेको छ। बिहानैको समयमा आजको दिनमा तपाईहरूले चिताउँदै नचिताएका कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। बिहानैको समयमा तपाईहरूले गरेका कामबाट लाभ पनि लिन सक्नुहुनेछ।
ज्ञान विज्ञान र चिन्तन मननमा समय बित्न सक्ने दिन हजुरहरूका लागि रहेको छ। आज समयको महत्त्वलाई विचार गर्नुपर्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। अपुरा र अधुरा कार्यहरूलाई पूर्ण गर्नका लागि राम्रो समय देखिएको छ। जस्तै तपाईहरुका कुनै पनि कामहरू बनिरहेका छैनन्, तपाईहरुलाई समस्या परिरहेको छ भने पनि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज समाजसेवाबाट वा साथीभाइको विचारलाई अनुसरण गर्दा तपाईहरुलाई घाटा हुने समय होइन। आज सामाजिक अभियन्ताका रूपमा सक्रिय भएर काम गर्ने महानुभावहरूलाई पनि राम्रो समय मान्न सकिन्छ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्छ र धार्मिक क्षेत्रसँग सम्बन्धित तपाईहरुले कुनै पनि क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने, त्यस्ता ठाउँहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। हजुरहरू प्रशंसित बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। हजुरहरूलाई केही अवसर आउन सक्ने समय पनि रहेको छ। हजुरहरूले आज धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। बन्धु बान्धव दाजुभाइ आदिका कुनै पनि समस्याहरूलाई हल गर्न तपाईहरू सक्रिय रहनुपर्ने समय पनि हो भने उनीहरूले पनि तपाईहरूलाई समस्या पर्दा चुप लाग्ने समय होइन। आजको दिनमा तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि अलिकति होलो खोकुलो भएको महसुस गर्ने, अलिकति तपाईहरूलाई चाहिँ काम गर्दै जाँदा नै आनन्द प्राप्त हुन सक्ने यस्तो अवस्था रहनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरूलाई पनि नराम्रो हुने समय होइन। आज आफूसँग भएको विद्यालाई सही सदुपयोग गर्ने छात्र छात्रा विद्यार्थीले लाभ लिन सक्ने सम्भावना रहेको छ। नवीन विचार तपाईहरूमा पनि आउन सक्ने समय रहेको छ। आज आर्थिक क्रियाकलापलाई मजबुत तपाईहरूले बनाउनका लागि, जस्तै आर्थिक अवस्थालाई मजबुत बनाउनका लागि आर्थिक क्रियाकलापमा तपाईहरू होमिनुपर्ने अवस्था आउन सक्छ भन्नुको मतलब यो हो। तरल पदार्थ अथवा पानीसँग सम्बन्धित कुनै पनि व्यवसायमा तपाईहरू संलग्न रहने व्यवसायी हुनुहुन्छ भने तपाईहरूलाई नराम्रो समय छैन, तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आजको दिनमा सानातिना विभिन्न घरेलु समस्याहरू पनि हल गर्न सक्षम बन्नुहुनेछ। रातो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो होला। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नु राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि खुसी मिल्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्नेछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले व्यापारी वर्ग हुनुहुन्छ भने आफ्नो व्यवसायलाई उचित तरिकाले अगाडि बढाउने विचार राख्न सक्नुहुन्छ र तपाईहरूले आफूले चालेका कदममा असफल नै बन्नुपर्ने खालको समय भने होइन। आज तपाईहरूले आय आर्जनका मार्गहरू पत्ता लगाउन सक्ने समय रहेको छ। केही अवसरहरूको खोजीमा रहने महानुभावहरूका लागि राम्रो हुन सक्छ। जस्तै तपाईहरू पहिलेदेखि अवसरको खोजीमा सक्रिय हुनुहुन्छ भने तपाईहरूलाई घाटा हुने अवस्था होइन। तपाईहरूले नोकरीमा केही पदोन्नति हुने समय भएका कारणले गर्दा तपाईहरू जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, नोकरीमा पहिलेदेखि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले केही कदमहरू चाल्नु नै राम्रो हुनु हो। साथीभाइसँग तपाईहरूले भेटघाट गर्न सक्ने, साथीभाइसँग रमाइलो गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर पनि हजुरहरूलाई मिल्न सक्दछ भन्ने खालको समय चाहिँ रहेको छ। आज आफूले खाने खानपानले हजुरहरूलाई केही न केही एनर्जी दिन सक्ने समय रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि क्षेत्रहरूमा तपाईहरू संलग्न हुने व्यक्ति हुनुहुन्छ भने पनि हजुरहरूका लागि आत्तिनुपर्ने खालको समय भने होइन। आज तपाईहरुले चाहिँ नचिताएका कुनै पनि काम धन्दाबाट प्रवास क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्ने, आम्दानीमा वृद्धि गराउन सक्ने। आज कर्मक्षेत्रमा रहेको चन्द्रमाको प्रभावले गर्दा आत्मविश्वास तपाईहरुमा बढ्न सक्छ। आज मातापिता र अभिभावक वर्गसँगको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरुले महत्त्वपूर्ण सल्लाह र सुझाव अग्रज महानुभावहरूबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। आज कर्मचारीले हाकिम वर्गलाई केही खुसी दिन सक्ने समय पनि रहेको छ। आजको दिनमा गरेका क्रियाकलापबाट तपाईहरू प्रशंसित बन्न सक्नुहुन्छ। हजुरहरू निकै हिम्मतिलो भनेर काममा खट्न सक्नुहुन्छ भन्ने खालको समय हो। घरायसी काममा दिलचस्पी बढ्न सक्ने सम्भावना रहेको छ। घरायसी कामधन्दा आदिमा तपाईहरू सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय हो। जस्तै गृहिणी वर्ग हुनुहुन्छ, हजुरहरूलाई केही तनाव थियो, केही समस्या थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दा जस्तै सासाना घरेलु समस्याहरूलाई हल गर्ने कामधन्दामा सक्रिय रहनु नै फाइदा हुनु हो। हजुरहरूले जस्तै घर बाहिरका कुनै पनि काममा अग्रसर भइरहँदाखेरि आफ्नो क्षमता अनुसार त्यहाँ पनि तपाईहरूले लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ। आजको दिनमा कर्म सिद्धिको समय हो। कर्म प्राप्तिका लागि गरिएको प्रयासमा असफल बन्नु पर्दैन। आज सामाजिक सद्भाव तपाईहरूमा वृद्धि हुन सक्छ भने चिन्तनमूलक काममा समय दिने फुर्सद पाउन सक्ने सम्भावना रहेको छ। प्रेम सम्बन्धलाई भने तपाईहरुले राम्रो बनाउन सक्नुहुन्छ। जस्तै प्रेमी प्रेमिकाका लागि कुरा गर्दा तपाईहरुको प्रेममा केही समस्याहरू छ, तपाईहरुमा चाहिँ काहीँ न काहीँ अरूले हेर्ने दृष्टिकोणमा खराब भइरहेको छ भने यसमा सुधार आउन सक्छ। र दम्पति बीचमा जस्तै दाम्पत्य जीवनमा केही समस्याहरू छ भने यहाँ पनि सुधार आउन सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। आफूले आफैलाई सम्हाल्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफन्तहरूले मनले चाहेको जस्तै तपाईहरूलाई सहयोग गर्न सक्छन् कि भन्ने खालको समय पनि नकार्न सकिँदैन। हजुरहरूले आजको दिनमा घिउ कलरको अधिकाधिक प्रयोग गरे अझ राम्रो हुन्छ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट अगाडि बढ्नु राम्रो हुन्छ। नयाँ कामको थालनी गर्दा पश्चिम दिशालाई अगाडि बनाएर अघि बढ्नु राम्रो हुन्छ। आजको दिनमा राजनीतिक कर्मीहरूका लागि पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले समाजसेवा गर्दा राम्रो लाभ लिन सक्ने सम्भावना हो। भन्नुको मतलब समाजसेवी व्यक्तिहरूको मन सन्तुष्ट रहन सक्छ, तपाईहरुमा एक प्रकारको एनर्जी थपिन सक्छ, कल्याणकारी काममा खट्ने विचार हजुरहरूमा आउन सक्छ। यस्तो खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा अरूलाई खटाउन सक्नुहुन्छ र त्यहाँबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको समय पनि तपाईहरुका लागि चल्दैछ। आजको दिनमा तपाईहरुले केही नयाँ खोजमा अग्रसर रहनुपर्ने अवस्था आउन सक्छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरु सक्रिय रहिरहँदा लाभ हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान हुन सक्ने, नयाँ नयाँ व्यक्तिहरूसँग भलाकुसारी गर्न सक्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि देखिएको छ। आफूले मन पराएका व्यक्तिलाई आफ्नो मन मुटुमा सजाउन सक्ने समय तपाईहरुका लागि देखिएको छ। आफ्नो प्रिय पात्रलाई मनमुटुमा सजाउन पाउँदा तपाईहरुलाई पनि राम्रो लाग्न सक्ने सम्भावना बोकेको दिन रहेको छ। आजको दिनमा हजुरहरूले जतिले पनि घरभन्दा अलि टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि पनि राम्रो समय हो। धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्ने समय हजुरहरूका लागि रहेको छ। आज हजुरहरू सम्मानित हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ।
पारिवारिक समस्याहरू हल हुन सक्छ भन्ने खालको समय रहेको छ। जस्तै घर परिवारसँगको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने समय हो भने पहिले गरेका क्रियाकलापको मूल्याङ्कन राम्रो हुन सक्छ। हजुरहरू प्रशंसित बन्न सक्नुहुन्छ, हजुरहरूको प्रशंसा अरूले गर्न सक्छन् भन्ने समय हो। आज तपाईहरूले कम्ती बोल्नुपर्छ, धेरै काम गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ भने रोकिएका कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि राम्रो वातावरण सृजना हुन सक्ने सम्भावना रहेको छ। आर्थिक पक्षमा केही टेवा पुग्न सक्छ र सामाजिक कार्यबाट तपाईहरूले जस प्राप्त गर्न सक्नुहुन्छ। जस्तै समाजमा तपाईहरू स्थापित बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। आफन्तजनको उन्नति र प्रगतिका लागि आफूले केही कदम चाल्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूले चाहिँ आफूले शुभ समाचारहरू सुन्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले मान्यजन आदिबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। लामो दूरीको यात्रामा निस्कन चाहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरू आफूले एक कदम अघि बढेर चाहिँ अरूलाई पछि पार्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ भने आज भाग्यले केही साथ दिन सक्छ। प्रयास साध्य समय हो, प्रयास गर्दै अघि बढ्नुपर्छ, उपलब्धि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि चलिरहेको छ। आजको दिनमा हजुरहरूले पहेँलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुहुन्छ भने जस्तै तपाईहरूको शरीरमा एनर्जी थपिन सक्छ, केही हदसम्म तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने अवस्था पनि रहन्छ। केही नराम्रो हुनेवाला थियो भने पनि सुधार गर्न सक्नुहुन्छ। दैनिक काम कार्यको थालनी गर्दा तपाईहरूले पूर्व दिशातिरबाट अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईहरूले चाहिँ नयाँ कामको नै थालनी गर्नु परेछ भनेदेखि पश्चिम दिशातिरबाट हजुरहरू अगाडि पनि बढ्न सक्नुहुन्छ। यसमा तपाईहरूले आत्तिन पर्दैन। जति पनि शिक्षा क्षेत्रलाई सुधार गर्नका लागि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, शिक्षक वर्ग हुनुहुन्छ अथवा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि अलिकति भए पनि राहत मिल्न सक्ने, तपाईहरूलाई अलिकति भए पनि सुख शान्ति मिल्न सक्ने यस्तो समय रहनेछ भने तपाईहरूको प्रयास साध्य समय हो, लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज उच्च पदस्थ व्यक्तिहरूसँग हिमचिम बन्न सक्छ, तपाईहरूले लाभ लिनु एकदम राम्रो समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि तुला, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि तपाईहरूले आजको दिनमा कम्ती बोल्नुहोला। धेरै आफूले नचाहिँदो कुनै पनि क्षेत्रहरूमा निर्णय दिनु राम्रो हुँदैन। तपाईहरूलाई कोही व्यक्तिहरूले सुरुमा चाहिँ उकास्न सक्छन्, जस्तै काहीँ केही गर्नका लागि उकास दिन सक्छन्, कतै जानका लागि उकास दिन सक्छन्, तर पछि आफू फस्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यी कुराहरूमा तपाईहरूले ध्यान दिएर अघि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले मनमुटाव नपरोस् साथीभाइ आदिसँग भन्नका लागि आफूले चाहिँ आफ्नो काममा विशेष ध्यान दिइरहनुहोला। अरूले आफ्ना लागि के भन्दैछन्, कसो भन्दैछन्, त्योतिर तपाईहरूले ध्यान नदिनुहोला। आज गर्नु नपर्ने कामबाट जोगिने समय हजुरहरूका लागि रहेको छ। बाँकी काम पनि आजलाई थाती राख्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। हुन त दैनिक काम कार्यलाई नै थाती राख्नु भन्न खोज्या होइन, तपाईहरूले पहिलेदेखि खर्तै भन्दै आइरहेको काममा पनि चुपा लागेर बसिरहनु चाहिँ राम्रो हुँदैन। आफूले दिन जे जस्तो भए तापनि मेहनत गरेर अगाडि बढ्नै पर्छ। आजको दिनमा अनावश्यक कुनै पनि बखेडा झिकेर तपाईहरूलाई कोही व्यक्तिहरूले सताउने प्रयत्न पनि गर्नेछन्। आज छोटो अथवा लामो दूरीको यात्रा निरर्थक हुन सक्छ। हुन त यात्रा भए तापनि अलिकति कष्टदायक यात्रा हुन सक्ने यस्तो अवस्था पनि रहन सक्नेछ। आजको दिनमा गोपनीयतामा विशेष ध्यान दिनुहोला। जस्तै तपाईहरूले नराम्रा कुराहरू गर्ने व्यक्तिहरूलाई ज्यादा आफ्ना भित्री कुराहरू सुनाउनु राम्रो हुँदैन। तपाईहरूसँग चिप्लो घस्दै आउँछन् र तपाईहरूबाट केही फाइदा लिन खोज्दछन् भने त्यस्ता व्यक्तिहरूबाट पनि अलिक दूर रहनुपर्छ भन्ने यस्तो समय रहेको छ। शरीरका भित्री अङ्गमा रहेका केही रोग व्याधिको प्रकोप समेत तपाईहरूमा रहिरहेको छ भने यसलाई सुधार गर्नका लागि तपाईहरूले मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको छ। अनाहकमा अरूले गरेका गल्तीको सजाय भोग्नु नपरोस्, यसका लागि तपाईहरू अलि सजग रहनुपर्छ। आजको दिनमा आफ्नो हेलचेक्राइ पनि ज्यादा रहन सक्छ, यस्तो समय रहेको छ। आजको दिनमा स्वास्थ्यमा विशेष तपाईहरूले ध्यान दिनुपर्छ। स्वास्थ्यमा केही गडबडी पनि नआउला भन्न सकिन्न। दैनिक कामकाजमा केही अवसर तपाईहरूमा आउन सक्ने सम्भावना, जस्तै दैनिक गर्दै जाँदाखेरि केही अवसरहरू आइहाले तापनि तपाईहरुले ध्यान दिनुहोला। आज सानो गल्तीले गर्दा हातमा आइसकेको अवसर पनि फुत्कन सक्छ, अरूले बरु लाभ लिइदिन सक्छन्, आफू हेरेको हेरै भइदिन सकिन्छ। यस्तो अवस्था रहन सक्नेछ। आजको दिनमा तपाईहरु अलि टाढा हुनुहुन्छ, जस्तै घर परिवारका सदस्यहरूबाट दूर हुनुहुन्छ भने प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू, जस्तै अरूको काम गरेर लाभ लिने महानुभावहरू हुनुहुन्छ भने लाभयुक्त समय हो। श्रम गर्नुपर्छ। श्रमिक वर्गका लागि खासै आत्तिनुपर्ने अवस्था पनि हुँदैन। आजको दिनमा विवादित विषयहरूलाई हल गर्दै अगाडि बढ्नै पर्छ। आजको दिनमा तपाईहरूले कुनै पनि घरायसी कामधन्दा आदिमा व्यस्त रहिरहँदाखेरि पनि, अरूलाई खुसी दिँदै गर्दाखेरि पनि कतै भनाइ खानुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिन्न। आज पढ्ने लेख्ने काममा तपाईहरू ज्यादा सक्रिय रहनुहोला। हुन त आज तपाईहरूमा केही अल्छीपनामा वृद्धि हुन सक्छ। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ, शिक्षक वर्ग हुनुहुन्छ भने पनि कता कता केही आफूलाई नभए जस्तो हुने, केही नपुगे जस्तो हुने, केही असन्तुष्टि आफूमा बढे जस्तो हुने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। रोग, ऋण र शत्रुको सामना गर्दै गर्दै आजको दिन कटाउनु पर्ने अवस्थाहरू पनि आउन सक्नेछ। प्रेमी प्रेमिका हुनुहुन्छ, एक अर्का बीचमा निकै विश्वास गर्नुहुन्छ भने पनि आज केही सामान्य शङ्काहरू रहन सक्छ। थोरै बोलेका कुराहरू विपरीत हुन सक्छ, थोरै तपाईहरूको ठास ठुस्स पर्न सक्ने सम्भावना पनि रहन्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। अब यसरी अगाडि बढ्दाखेरि चाहिँ फेरि यी बताएका विभिन्न अशुभताहरूमा कमी आउँछ र तपाईहरूलाई नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला। दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट अगाडि बढ्नुपर्छ। नयाँ कामको थालनी नगर्ने, नयाँ ठाउँमा धेरै ठुल्ठुलो रुपियाँ पैसा चाहिँ लगानी नगर्ने, यो तरिकाले तपाईहरू अगाडि बढ्नुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्ने सम्भावना रहनेछ। विशेष तपाईहरूले आफूले आफ्ना चाहिँ विभिन्न समस्याहरूलाई हल गर्न सक्ने र केही अवसरहरू पनि प्राप्त गर्न सक्ने यस्तो समय भएका कारणले गर्दा तपाईहरू बेलैमा आफ्नो काममा ध्यान दिएर अघि बढ्नुहोला। लामो समयदेखि रोकिएका कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूलाई राम्रो हुन्छ। लामो समयदेखि देखिएका उल्झन सुल्झाउने महत्त्वपूर्ण समय पनि तपाईहरूका लागि देखिएको छ। आज आफ्नो पेसा व्यवसायमा विशेष तपाईहरूले ध्यान दिनुपर्छ। पेसा व्यवसायका असजिला पक्षको निराकरणका लागि गरिएको प्रयासमा असफल बन्नुपर्ने समय पनि होइन। आज तर्क वितर्क, वाद विवाद, छलफल र आजको दिनमा ज्ञानगुणका क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्छ। सोच्दै नसोचेका कामहरू सजिलै बन्न सक्ने, सोच्दै नसोचेका कुनै पनि क्षेत्रहरूबाट लाभ मिल्न सक्ने यस्तो अवस्था पनि रहन्छ भने पराक्रम बढ्नुका साथै शरीर फुर्तिलो बन्न सक्छ। शरीरमा देखिएका केही इफेक्टहरूमा न्यूनीकरण हुन्छ। आजको दिनमा साझेदारी रूपमा गरेका कुनै पनि पेसा व्यवसायबाट तपाईहरूलाई नराम्रो हुने दिन होइन। पार्टनरसिपमा कुनै पनि काम गर्ने योजना बनाउनु भएको छ भने योजना बनाउनु चाहिँ राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ आत्मीयजनसँग रमाइलो गर्ने मौका प्राप्त गर्न सक्नुहुन्छ। आज पल पलका खबरहरू तपाईहरूले अरूबाट श्रवण गर्न सक्ने सम्भावना रहनेछ। प्रेम जीवन र प्रणय सुखका लागि अनुकूल समय पनि मान्न सकिन्छ। तपाईहरूले एक अर्कालाई बुझ्न सक्ने, तपाईहरूका समस्याहरूलाई तपाईहरूले सुधार गर्न सक्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। आजको दिनमा प्रणय सम्बन्धलाई सुधार गर्नका लागि पनि आफू सक्रिय रहिरहँदा राम्रो हुन्छ। आफ्नो पेसामा विशेष ध्यान दिँदाखेरि तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूको दिन भाग्यशाली भएर देखा पर्न सक्ने सम्भावना रहनेछ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दाबाट पनि अझ तपाईहरूलाई लाभ मिल्न सक्ने अधिकाधिक सम्भावना रहनेछ भने आजको दिनमा कोही व्यक्तिहरूसँग तर्क वितर्क पर्न सक्ने सम्भावना पनि रहन्छ। वाद विवाद, छलफल, पढाइ लेखाइ आदिमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्थाहरू आउन सक्ने सम्भावना हो, तर जित आफ्नो हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित रहेर कुनै पनि काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूलाई राम्रो समय मान्न सकिन्छ। सट्टापट्टा आदिबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ कतै चिट्ठा लटरी आदिमा पनि ध्यान दिन सक्ने सम्भावना पनि रहेको छ। तर धेरै रुपियाँ पैसा आदि खर्च गर्नुभन्दा पनि ठिकठिकै सामान्य तरिकाले अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। यो कुरा पनि तपाईहरूले भुल्न हुँदैन। आजको दिनमा तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एक अर्कालाई बुझ्न सक्नुहुनेछ, मन परेको मान्छेसँग बसेर भलाकुसारी गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज आफूसँग भएको ज्ञान, आफूसँग भएको सिपले तपाईहरूलाई अगाडि बढाउन सक्ने सम्भावना रहन्छ। तपाईहरूले आफ्नो स्वास्थ्यमा पनि केही न केही सुधार ल्याउनका लागि केही उपाय गर्न सक्नुहुन्छ। सन्ततिवर्गबाट अथवा घरका छर छिमेकी आदिबाट राम्रो हुन सक्छ। शरीरमा केही कान्ति आउन सक्छ। नकारात्मक सोचहरू थिए भने यसमा कन्ट्रोल हुन्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। यस्तो अवस्थाहरू तपाईहरूका लागि रहनेछ। गुलाबी रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय हुनुहुन्छ भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट अघि बढ्दा विशेष तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको अवस्था रहनेछ। तपाईहरूमा एनर्जी पनि थपिन सक्छ। नराम्रो हुने थियो भने राम्रो हुन सक्ने सम्भावना रहन्छ। शत्रुहरू कमजोर हुन सक्छन् भन्नुको मतलब तपाईहरूप्रति नकारात्मक भाव राख्ने व्यक्तिहरू आज अलि कमजोर नै हुन्छन् भन्ने खालको अवस्था पनि रहनेछ भने आजको दिनमा तपाईहरूको मार्गमा आइरहेका, कार्यक्षेत्रको मार्गमा आइरहेका अवरोधहरू हट्दै जान्छ। विद्यार्थी वर्गलाई राम्रो छ। आज राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, खेलकुद क्षेत्र, यी क्षेत्रलाई पनि सुधार गर्ने समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आजको दिनमा तपाईहरूले आफ्ना चाहिँ माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन सक्छ। जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने अलि रिस रागमा चाहिँ घरिघरि वृद्धि हुन सक्छ, यसलाई कन्ट्रोल गर्दा राम्रो हुन्छ। भोग विलासमा आकर्षण बन्न सक्छ। आज मनले चाहे जस्तो परिणाम प्राप्त गर्नका लागि गाह्रो नै हुने खालको समय चाहिँ तपाईहरूका लागि होइन। सामान्य चुनौती त सबैको जीवनमा पर्छ, तर पनि तपाईहरूले चुनौतीसँग जुझ्दै चिर्दै अगाडि बढ्न सक्नुहुन्छ र लाभ लिन सक्नुहुनेछ। मनोरञ्जनात्मक क्षेत्रमा समय र धनको खर्च हुन सक्ने सम्भावना रहन्छ। आज धन खर्चमा केही कन्ट्रोल गर्नु अझ तपाईहरूका लागि राम्रो हुन्छ। कुनै पनि क्षेत्रमा धन बचत गरेर अगाडि बढ्दा तपाईहरूलाई पछिका लागि राम्रो हुन्छ। बन्द व्यापारमा केही देखिएका चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। केही समस्याहरूलाई हल पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज अनपेक्षित वाद विवाद पनि हुन सक्ने सम्भावना सामान्य रूपमा बेलुकातिर देखिएको छ। आज बिहानको समयमा तपाईहरूमा जोस जागरमा वृद्धि हुन्छ। जस्तो सुकै काममा पनि खटेर लाभ लिन्छु भन्ने विचार पनि आउँछ, तर बेलुकातिर भने हजुरहरूले भने जस्तो अलि नहुन सक्ने सम्भावना रहन्छ। बेलुकातिर भने कोही व्यक्तिहरूले तपाईहरूलाई चाहिँ आरोप लगाउने प्रयत्न गर्न सक्ने, राम्रो काम गरे तापनि अलिकति भनाई तपाईहरूले खानुपर्ने यस्तो पनि हुन सक्छ। अब यसो भन्दै गर्दा फेरि दिनै नराम्रो हो त यो पनि होइन। भरिसक्यो मुद्दा मामिला झैझगडाबाट टाढा रहनु नै राम्रो हुन्छ। तर यस्तो अवस्था परिहाल्यो, आफूले गल्ती गरेका छैन भने पनि तपाईहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन। आजको दिनमा तपाईहरूले चाहिँ अहङ्कारी व्यक्तिहरूसँगको सङ्गत पनि त्याग्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा जोसँग पनि तपाईहरूको तर्क छिटो पर्न सक्ने सम्भावना रहनेछ। तार्किक क्षमतामा वृद्धि हुन सक्छ, यसरी पनि आफूले बुझ्न सक्नुहुनेछ। आजको दिनमा आफूसँग भएको ज्ञानलाई सही सदुपयोग गरेर लाभ लिन सक्ने सम्भावना पनि रहनेछ भने मावली पक्षका समस्याहरूलाई हल गर्न सक्ने, मावली पक्षबाट तपाईहरूलाई केही राम्रो हुन सक्ने, तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले आफूले उचित समयमा उचित खानपान प्राप्त गर्नाले शरीरमा एनर्जी थपिएको महसुस गर्नुहुनेछ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन्छ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। नयाँ कामको थालनी गर्दाखेरि तपाईहरुले अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्छ र पश्चिम दिशालाई दाहिने बनाएर पनि अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरु जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ राम्रो समय हो। मायाको डोरो कसिनेछ। प्रेमी प्रेमिकाका लागि, कृषक वर्गका लागि पनि राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफूले गरेको काममा सिद्धि प्राप्त गर्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। तर आज नकारात्मक कोही व्यक्तिहरूमाथि पनि तपाईहरुले चिताउनु हुँदैन। आज सकारात्मक व्यक्तिले सकारात्मक सोच राखेर अघि बढ्दा सकारात्मक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। भाइ बहिनी र सन्तति वर्गका क्रियाकलापबाट तपाईहरु खुसी बन्न सक्नुहुन्छ, तपाईहरु सन्तुष्ट रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दीर्घकालिक योजनालाई मूर्त रूप बनाउनका लागि आजको चिन्तन र उपाय निकै महत्त्वपूर्ण पनि बन्न सक्छ। आज तपाईहरुले जे चिन्तन गर्नुहुन्छ त्यसले समग्रमा आफूलाई मात्र फाइदा दिने होइन, अरूलाई दोस्रो व्यक्तिलाई पनि फाइदा दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले आफूसँग भएको ज्ञान र क्षमताको प्रदर्शन गर्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरुले स्याबासी प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आत्मबल अझ वृद्धि हुन सक्छ, आत्मसन्तुष्टि पनि प्राप्त हुन सक्छ। तपाईहरुले गर्दै भन्दै आइरहेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ। आजको दिनमा कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि निकै राम्रो समय पनि मान्न सकिन्छ। आजको दिनमा दार्शनिक विषयमा तपाईहरु आकर्षित बन्न सक्ने सम्भावना रहेको छ। भविष्यमा आफूलाई राम्रो होस् भन्नका लागि आजको दिनमा केही कदमहरू चाल्नु विशेष राम्रो हुनु हो। आजको दिनमा हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा घरभन्दा बाहिर रहेर टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले घरायसी महत्त्वपूर्ण समस्याहरूलाई हल गर्न सक्ने सम्भावना पनि रहेको छ। जस्तै घरायसी कुनै पनि किचलोमा तपाईहरु होमिराख्नु भएको थियो भने यसलाई सुधार गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरु छात्र छात्रा, विद्यार्थी वर्ग अथवा सन्तति वर्गले पनि लाभ लिन सक्ने सम्भावना रहन्छ। सासाना बालबालिका आदिलाई तपाईहरुले ज्यादा माया गर्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा धार्मिक क्षेत्रमा पनि तपाईहरुको रुचि बढ्न सक्छ भन्ने खालको समय रहेको छ। प्रेममा सफलता मिल्न सक्छ। आजको दिनमा तपाईले अर्को व्यक्तिलाई डोर्याएर काममा खटाउनु पर्ने अवस्था पनि आउन सक्ने दिन रहेको छ। हजुरहरू जति पनि टाढा रहेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, जस्तै तपाईहरू स्वदेशमा रहेर विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्नुहुन्छ अथवा विदेशसँग जोडिएका कुनै पनि सङ्घ संस्था आदिमा तपाईहरू काम गर्नुहुन्छ भने तपाईहरूका लागि पनि नराम्रो हुने खालको समय चाहिँ भन्न मिल्दैन। आजको दिनमा आय आर्जनमा वृद्धि हुन सक्छ भने सन्तति वर्गबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ। जस्तै सन्ततिका कुनै पनि समस्याहरू थिए जीवनमा भने त्यसलाई सुधार गर्नका लागि चालेका कदममा सफल हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा लापरवाही भने पटक्कै गर्नु हुँदैन। आज अध्ययनका क्षेत्रलाई तपाईहरुले सुधार गर्न सक्नुहुनेछ भने गुरुवर्ग आदिलाई तपाईहरुले खुसी दिन सक्नुहुन्छ। आफ्ना कुल पितृ माता आदिलाई तपाईहरुले प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मानव निर्मित भौतिक सम्पत्ति लाभ हुन सक्ने सम्भावना पनि हो। हुन चाहिँ आजको दिनमा तपाईहरुले चाहिँ निलो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुका विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई पनि राम्रो हुँदै जान्छ। तपाईहरुले विशेष अरूको छेउमा पर्दाखेरि अरू दोस्रो व्यक्तिहरू अलि आफूतिर आकर्षित भएको महसुस गर्न सक्नुहुन्छ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ यदि नयाँ काम कार्यको थालनी गर्नु पर्यो भने पश्चिम दिशातिरबाट थाल्न सक्नुहुनेछ। आजको दिनमा आफ्नो व्यवसायमा विशेष ध्यान दिनु तपाईहरुका लागि राम्रो हुन्छ। अध्ययनमा विशेष ध्यान दिनु तपाईहरुका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगाम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले पहिलेदेखि सुरु गर्नुभएको काममा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। आज तत्काल चाहिँ कुनै पनि नयाँ काममा हात लगाउनु त्यति राम्रो हुँदैन, तर पुरानै काम धन्दा आदिलाई विस्तार गर्न चाहनुहुन्छ, आफ्नो पेसा व्यवसायलाई, पुराना काम गर्दै गरेको क्षेत्रलाई भने तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूको शरीरमा केही फुर्तिलोपनमा कम आउँछ कि अथवा कतै अल्छीपनामा वृद्धि हुन्छ कि भन्ने खालको यस्तो प्रकारको समय तपाईहरूका लागि चल्नेछ। आजको दिनमा व्यवसायमा विशेष ध्यान दिनुपर्ने हुन्छ। आज तपाईहरूले आफूमा प्राप्त भएको जोस र जाँगरलाई सही क्षेत्रमा सदुपयोग गर्नुभयो भने मात्र राम्रो हुन्छ, तर भर्सक आजको दिनमा त्यसै त्यसै मन पिरोलिन सक्छ र जोस र जाँगरलाई सही क्षेत्रमा पो प्रयोग गरिँदैन कि यस्तो खालको समय पनि तपाईहरूका लागि देखिएको छ। मेहनती बन्नुपर्छ। व्यवसायमा संलग्न रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। यस्तो प्रकारको समय तपाईहरूका लागि देखिनेछ। आजको दिनमा तपाईहरूले शरीरमा केही थकानको अनुभूति भएको महसुस गर्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले सानातिना घरायसी समस्याहरूलाई हल गर्न सक्ने सम्भावना पनि रहेको छ। रहन चाहिँ हुन त सासाना समस्याहरू पर्दैन भन्ने खालको दिन चाहिँ होइन। फेरि आज छिटो रिस उठ्न सक्छ, छिटै व्यक्तिहरूसँग चाहिँ विवादमा आफू पर्न सकिन्छ। त्यसै आज घर परिवारका सदस्यहरूमा पनि ठासठुस्स रहन सक्ने सम्भावना रहन्छ, तर पनि तुरुन्त त्यसको समस्याको समाधान भइहाल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा मान्यजन आदिको सेवा शुश्रूषामा समय बितेको पत्तो पाइन्न कि भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्थाहरू आउन सक्छ। जस्तै विदेशमा रहेर काम गर्ने महानुभावहरूलाई राम्रो समय मान्न सके तापनि स्वदेशबाट विदेश जान चाहने महानुभावहरूमा भने अलिकति झन्झट ज्यादा हुन सक्छ। आजको दिनमा आज तपाईहरूले घरमै बसेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्ने सम्भावना रहेको छ। आज विविध चुनौतीहरूको सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर चुनौतीको बावजुद पनि तपाईहरूले अन्तिममा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूको शरीरमा एक प्रकारको अलिकति केही न केही लोसेपनामा वृद्धि हुन सक्छ। आज खोज तथा अनुसन्धानको क्षेत्रमा प्रशस्त समय खर्चिए तापनि खर्चिएको समयले तपाईहरूलाई पूर्ण लाभ दिइहाल्छ भन्न अलिक गाह्रो पर्न सक्ने समय चल्दैछ। आजको दिनमा तपाईहरू जति पनि आफूले घर बाहिर रहेर काम गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो र तपाईहरू कतै ऋणमा परिराख्नु भएको थियो, समस्यामा परिरहनु भएको थियो भने पनि आज अलि राहत चाहिँ तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको अवस्था चाहिँ रहनेछ। आज पहेँलो रङको प्रयोग गर्नुहोला। यसो गरे तपाईहरूका लागि नकारात्मक भाव राख्नेहरू, तपाईहरूका लागि नकारात्मक चिताउने व्यक्तिहरू अलिक कमजोर रहन सक्छन् र तपाईहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट थालनी गरेर अघि बढ्दा विशेष तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल पनि प्राप्त गर्न सक्नुहुन्छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन सक्छ भन्ने खालको सम्भावना वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि चाहिँ हुन सक्छ। जस्तै तपाईहरू घर परिवारका सदस्यबाट टाढा हुनुहुन्छ भने तपाईहरूले जस्तै आफ्नो व्यक्तिगत काममा अगाडि बढ्दाखेरि पनि त्यहाँ खासै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन, तर त्यहाँ पनि रिस रागमा चाहिँ कन्ट्रोल गर्नै पर्छ। कसैले केही कुरा भनिहाले तापनि तुरुन्त जवाफ नदिनु होला, आफूले केही समय धैर्यवान हुनुहोला अनि मात्र तपाईहरूले जवाफ दिनुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ, तपाईहरू शिक्षक वर्ग हुनुहुन्छ भने अलिक कता कता त्यसै त्यसै असन्तुष्टि आफूमा बढेको महसुस हुन सक्छ। विभिन्न कुराहरू तपाईहरूको मनमा खेल्न सक्ने सम्भावना पनि रहनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो। लाभाग्य बल 45% रहनेछ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आज न्यायिक निर्णयहरू तपाईहरुको पक्षमा आउन सक्ने सम्भावना रहेको छ। तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना बोकेको दिन हो। विवादित विषयहरू तपाईहरुको पक्षमा आउन सक्ने, जस्तै विवादित विषयबाट निचोड तपाईहरुको पक्षमा आउन सक्ने यस्तो समय पनि तपाईहरुका लागि चल्नेछ। आज नजिकैका साथीभाइ र आत्मीयजनले सकेको साथ सहयोग र मद्दत तपाईहरुका लागि गर्न सक्छन् भन्ने खालको समय रहेको छ। चाहना बमोजिम छिटो छरितो तपाईहरुले काममा सक्रिय रहनुपर्छ है भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुको मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्न सक्छ, जस्तै तपाईहरुले आफूले आफ्नो मन प्रसन्न बनाउनका लागि केही कदमहरू चाल्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। झै झगडा र मुद्दा मामिलाबाट अलि टाढिनु चाहिँ हुन चाहिँ तपाईहरुका लागि पनि राम्रो चाहिँ हुन सक्छ। आजको दिनमा राज्य पक्षसँग मिलेर कुनै पनि काम गर्ने व्यक्तिहरूका लागि राम्रो समय हो। अप्ठ्यारा र गैर कानुनी काममा तपाईहरुले हात नलगाउनु नै राम्रो हुनेछ। आजको दिनमा आफूले कानुनको पालन गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। समाजमा कुरा काट्नेको संख्या बढ्न सक्ने सम्भावना सामान्य रूपमा देखिएको छ। आजको दिनमा दाजुभाइ, साथी सङ्गी आदिले राम्रो साथ र सहयोग गर्छन्। कसैले कुरा काटी हाले तापनि तपाईहरुले आत्तिन हुँदैन। तपाईहरुले आफ्नो काममा विशेष ध्यान दिनुपर्छ, आफ्नो काममा फोकस दिएर अगाडि बढ्नुपर्छ, तपाईहरुलाई राम्रो हुँदै जान्छ। धार्मिक सामाजिक काममा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुनेछ। आकस्मिक रूपमा कुनै पनि वस्तुहरू खरिद गर्ने विचार तपाईहरुमा आउन सक्छ। नयाँ नयाँ चिज वस्तुहरू जोड्ने विचार तपाईहरुमा आउन सक्छ। आजको दिनमा जोखिम मोल्ने कुनै पनि काममा तपाईहरु सक्रिय रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर जति तपाईहरुले जोखिम मोल्ने त्यति नै तपाईहरुलाई फाइदा हुने यस्तो अवस्था पनि हो आजको दिनमा। फेरि यसो भन्दै गर्दा तपाईहरुले ज्यादा हौसिनु रौसिनु पनि राम्रो चाहिँ हुँदैन, अलिकति विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा प्रेमी प्रेमिका हुनुहुन्छ, जस्तै माया प्रेममा रमाउन चाहनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन। आजको दिनमा तपाईहरुले एक अर्कालाई बुझ्ने समय पनि मान्न सकिन्छ भने तपाईहरुको दिमाग अरूले चाट्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरुले छर छिमेकी आदिबाट साथ सहयोग र समर्थन प्राप्त नगरेको भनेको होइन। आजको दिनमा तपाईहरुले केही न केही साथ समर्थन अरूलाई पनि दिन सक्नुहुन्छ भने आफूले पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज साहसमा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि हो भने केही अवसरका खोजीमा रहने महानुभावहरूका लागि अवसर मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा खटे तपाईहरुलाई राम्रो हुन सक्छ, शरीरमा एनर्जी पनि आउन सक्छ, तपाईहरुले लाभ पनि लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय चल्नेछ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले नयाँ नयाँ कामहरूलाई सुरुवात गर्नका लागि दोस्रो व्यक्तिलाई खटाउनु पर्ने अवस्थाहरू पनि आउन सक्नेछ। तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्यार्थी वर्गले लाभ नलिने खालको समय चाहिँ होइन। तपाईहरुले आफूले मेहनत गर्दै अघि बढ्नुहोला, विद्या बुद्धिको विकास पनि हुनेछ र तपाईहरुले लाभ पनि लिन सक्नुहुन्छ। यस्तो प्रकारको समय तपाईहरुका लागि चल्नेछ। आजको दिनमा तपाईहरुले आफ्ना मन परेका मान्छेसँग बसेर भलाकुसारी गर्न सक्ने समय पनि रहेको छ। आज हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गले पनि आज अरूलाई ज्यादा सम्झाउनु पर्ने, बुझाउनु पर्ने अवस्थाहरू आउन सक्छ र तपाईहरुले लाभ नलिने समय चाहिँ होइन। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष, इष्ट देवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60%।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुका चाहना पूरा हुन सक्ने समय रहेको छ। चाहना बमोजिम कुनै पनि कार्यक्षेत्रमा सक्रिय भइरहँदा तपाईहरुलाई लाभ मिल्दैन भन्ने खालको समय होइन। आजको दिनमा थोर बहुत तपाईहरुले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्ने समय चाहिँ रहेको छ। आजको दिनमा जस्तो सुकै तर्क गर्न आउने व्यक्तिहरूलाई पनि तपाईहरुले सबक सिकाउन सक्ने सम्भावना रहेको छ। आफू कम हुने समय चाहिँ तपाईहरुका लागि पनि होइन। आर्थिक पक्ष सुदृढ बनाएर अगाडि बढ्न सक्नुहुन्छ। भौतिक सम्पत्ति आदि प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। सम्पत्ति सम्बद्ध विभिन्न समस्याहरू समाधान गर्दै अगाडि बढ्न सक्नुहुन्छ। यस्तो प्रकारको समय तपाईहरुका लागि चल्नेछ। काममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्ना दैनिकीमा केही परिवर्तन ल्याउन सक्ने सम्भावना पनि रहनेछ। दैनिक काम धन्दा पेसा व्यवसाय आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहँदा नराम्रो हुने अवस्था चाहिँ होइन। तपाईहरूको बोलीको कदर हुन सक्छ, जस्तै आजको दिनमा बोलेर अरूलाई प्रभावित बनाउने यस्तो अवस्था तपाईहरूका लागि रहन्छ, जुन तपाईहरूले आफूले चाहिँ आफ्नो दैनिक काम धन्दा आदिमा खट्ने महानुभावहरूले पनि यो फल प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूले पारिवारिक खुसी प्राप्त गर्न सक्नुहुनेछ। घर परिवारका सदस्यहरूसँग घोलमेल हुन सक्ने सम्भावना रहनेछ। दिदीबहिनी, कर कुटुम्ब आदिले राम्रो साथ र सहयोग तपाईहरूलाई दिन सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा स्वास्थ्य लाभको समय पनि हो। तपाईहरूले चाहिँ बेलैमा आफ्नो काममा खट्दाखेरि लाभ पनि लिन सक्नुहुन्छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू छन् भने यसलाई सुधारका लागि केही उपायको खोजीमा तपाईहरू चाहिँ अलि आतुर बन्न सक्नुहुनेछ। नोकरी र व्यावसायिक क्षेत्रमा तपाईलाई राम्रो हुन सक्छ। वाणी र व्यवहारप्रति विपरीत लिङ्गीको आकर्षण बन्न सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दाबाट लाभ लिन सक्ने सम्भावना त हो नै। तपाईहरूले कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्न चाहनुहुन्छ भने पनि खासै खराब समय होइन, तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। भौतिक सम्पत्तिको जोहो हुन सक्छ। भौतिक चिजवस्तुहरू तपाईहरूले जोड्न सक्ने सम्भावना रहन्छ। विभिन्न सामग्रीको किनमेल गर्न आजको दिन राम्रो देखिएको छ। विभिन्न सामग्रीहरू किन्ने विचार तपाईहरूमा आउन सक्छ भन्ने यस्तो अवस्था पनि तपाईहरूका लागि देखिएको छ। सुन चाँदी जस्ता धातुहरूको कारोबार थोरबहुत रूपमा तपाईहरूले गरिरहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ कि भन्ने खालको अवस्था पनि रहनेछ। दीर्घकालिक प्रयोजनका लागि चालिएका कुनै पनि कदममा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरूको मन फुरुङ्ग रहनेछ। आज राम्रो समय पनि मान्न सकिन्छ। पुरानो लेनदेन र बाँकी भक्यौताका समस्याहरूलाई हल गर्न सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। पुराना पुराना व्यक्तिहरूसँग भेटघाट हुन सक्ने, पुराना पुराना कुराहरूको याद तपाईहरूमा आउन सक्ने यस्तो समय तपाईहरूका लागि चल्नेछ। आजको दिनमा नौलो प्रकृतिका कुनै पनि स्वभाव भएका व्यक्तिहरूसँग तपाईहरूको चाहिँ मुकाबिला हुन सक्ने सम्भावना पनि रहेको छ। आज उल्टो उल्टो खेद्ने व्यक्तिहरूसँग तपाईहरूको तर्क पर्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्ने अवस्था तपाईहरूका लागि आउनेछ। यसो गर्दाखेरि बिग्रन लागेको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ। आफू पनि अलि मलिन बन्न सक्नुहुनेछ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट तपाईहरू अगाडि बढ्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय चल्नेछ। आजको दिनमा तपाईहरूले परिवारका खुसीका लागि सक्रिय रहनु पर्ला। विद्यार्थीवर्गलाई राम्रो समय हो। विद्या बुद्धिको विकास हुन सक्छ भन्ने खालको समय रहेको छ भने प्रवास क्षेत्र पनि राम्रो हो। राजनीतिक सामाजिक क्षेत्र पनि तपाईहरूका लागि शुभ छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहन सक्छ त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज विशिष्ट व्यक्तिहरूसँग तपाईहरू घोलमेल हुन सक्ने सम्भावना रहेको छ। आज तपाईको चुम्बकीय व्यक्तित्वले सबैको मन तान्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले बोलेका कुराहरू पनि अरूलाई राम्रो लाग्न सक्छ, तपाईहरूले गरेको व्यवहार पनि अरूका लागि राम्रो लाग्न सक्छ भन्ने खालको समय चाहिँ देखिएको छ। अब यसो भन्दै गर्दाखेरि त्यसै पनि राम्रो हुने रहेछ भन्नु मात्र चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। अनि तपाईहरूले हेलचेक्राइँ गर्दिनतिर लाग्नुभयो, तपाईहरूले चाहिँ त्यसै त्यसै अल्छी गर्दिनतिर लाग्नुभयो भने फेरि यसको विपरीत फल पनि तपाईहरूलाई मिल्न सक्छ। आजको दिनमा तपाईहरूको मन चञ्चल हुने समय अलि होइन, हुन त मन चञ्चल भए तापनि तपाईहरूले कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने अवस्था पनि रहन्छ। खराब र दिक्कलाग्दो समयको समाप्ति हुँदैछ। तपाईहरूले हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित गर्न सक्नुहुन्छ।
आजको दिनमा धेरै दिनपछि तपाईहरुले आफ्ना इष्टमित्रसँग घुलमिल हुन सक्ने समय भएका कारणले गर्दा तपाईहरुको मन पनि प्रसन्न रहन सक्नेछ। घर परिवारका सदस्यहरूका समस्यालाई हल गरिदिन सक्नुहुनेछ। पारिवारिक रमझमको समय पनि तपाईहरुका लागि नकार्न सकिँदैन। आज रमझमका लागि समय र धनको जोहो गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरुले आर्थिक अवस्थालाई सुधार गर्नका लागि अलि बढी ज्यादा कसिनुपर्छ भन्ने खालको समय रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा प्रगतिका केही खबरहरू तपाईहरुले सुन्न सक्ने सम्भावना पनि रहन सक्छ। तपाईहरुले पोलदेखि मेहनत गर्दै हुनुहुन्छ भने चाहिँ राम्रो हुन सक्छ। तत्कालको तत्काल लाभ लिन चाहिँ अलि गाह्रो पर्छ। आज पेशा र व्यवसायबाट तपाईहरुलाई उल्लेखनीय लाभ प्राप्त हुन सक्ने सम्भावना रहेको छ। मित्र र सहयोगीले तपाईलाई सहायता गर्न सक्छन्, तपाईहरुलाई केही मद्दत गर्न सक्छन् भन्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि चल्नेछ। तपाईका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुन सक्ने समय रहेको छ। कुनै पनि लाभदायक वस्तुको किनमेल हुन सक्छ, केही कारोबार तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा घरायसी वातावरण पनि तपाईको पक्षमा रहन सक्छ भन्ने खालको समय रहेको छ। घर परिवारका सदस्यहरूसँग तपाईहरुले चाहिँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, आफ्नो विचार प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि चल्नेछ। आजको दिनमा तपाईहरुले राम्रो परिणाम प्राप्त हुने क्षेत्रमा सक्रिय हुन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरुले विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ र अवसरको खोजीमा रहने महानुभावहरूलाई नराम्रो समय पनि होइन। तपाईहरु जति पनि सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, सरकारसँग जोडिएर तपाईहरुले केही कामहरू गर्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो हुन सक्नेछ। आजको दिनमा व्यवसायी वर्ग हुनुहुन्छ भने व्यवसाय क्षेत्रलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको समय पनि तपाईहरुका लागि चल्नेछ। आजको दिनमा तपाईहरुले आफूले प्राप्त गरेको कुनै पनि चिजवस्तुलाई सही सुरक्षित राख्नु राम्रो हुनेछ। आजको दिनमा केही उपहार आदि प्राप्त हुन सक्ने सम्भावना पनि रहन्छ भने तपाईहरुले सामूहिक हिसाबमा कुनै पनि काम गर्नुहुन्छ, सांगठनिक टिम बनाएर कुनै पनि कामहरू गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहनेछ। जस्तै तपाईहरुले चाहिँ आफूले आफ्ना घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि ज्यादा सक्रिय रहनुपर्ने, खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरुले हलुका रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा सक्रिय रहनुभयो भने विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्ना इप्सित कामनाहरू परिपूर्ण गर्न सक्नुहुन्छ। तपाईहरुलाई कसैले केही नराम्रो भन्दै थिए भने पनि आफूले आफैलाई राम्रो भएको महसुस गर्नुहुनेछ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको अवस्था रहनेछ। आजको दिनमा तपाईहरुले जस्तै कतै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ भने चाहिँ पश्चिम दिशातिरबाट अगाडि बढ्न सक्नुहुनेछ। आज शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा नै सक्रिय रहनु राम्रो हुनेछ। धेरै तुजुक देखाउने क्षेत्रमा तपाईहरू सक्रिय भइरहँदा भएको लाभ पनि तपाईहरूमा अलिकति केही कम हुन सक्छ भनेको तपाईहरूमा केही आय आर्जनहरू भइरहेको थियो भने त्यसमा पनि केही न केही कम्ती हुन सक्छ कि यस्तो अवस्था रहन सक्छ। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तनाव र चिडचिडेपनामा कन्ट्रोल गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। रिस, राग र प्रतिशोधको भावना त्याग्नु नै तपाईहरूका लागि राम्रो हुनेछ। दिन छिपिँदै जाँदा तपाईहरूलाई राम्रो हुँदै जान्छ, तर दिनको सुरुवातमा चाहिँ अलि सोचे जस्तो हुँदैन। तपाईहरूले जे काम गर्न भनेर अगाडि बढ्नुहुन्छ त्यसको विपरीत कुनै पनि काममा आफू लाग्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा दान पुण्यका क्षेत्रमा तपाईहरूको आकर्षण बन्न सक्ने सम्भावना रहनेछ। शुभ कार्यमा तपाईहरूको आकर्षण बन्न सक्छ भन्ने खालको समय पनि रहेको छ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। राम रमाइलो मोज मज्जामा तपाईहरू लाग्दा लाग्दै आफ्नो महत्त्वपूर्ण समय त्यत्तिकै खेर जान सक्छ। आज आर्थिक व्यवहार बन्न सक्छ। आर्थिक अवस्थालाई सुदृढ बनाउनका लागि तपाईहरूले निकै सक्रिय भएर खट्नुपर्छ भन्ने खालको समय पनि रहनेछ। आजको दिनमा सुरुमा मनमा उत्साह र उमङ्ग देखिन सक्ने सम्भावना अलि तपाईहरुका लागि भएका कारणले गर्दा तपाईहरुले सामान्य लाभ लिन सक्ने सम्भावना पनि दिनको सुरुवातमा रहनेछ। आजको दिनमा तपाईहरुले चाहिँ काहीँ न काहीँ प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि चाहिँ दिनको सुरुवातमा राम्रो हुन्छ भन्ने अवस्था पनि हो। फेरि यो कुरामा चाहिँ ध्यान दिनुहोला। जस्तै तपाईहरू स्वदेशमा बसेर पनि विदेशसँग जोडिएका कुनै पनि सङ्घ संस्था आदिमा काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। अथवा तपाईहरूले वैदेशिक कुनै पनि वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने पनि राम्रो हुन सक्नेछ। शरीरमा तपाईहरू प्रवास क्षेत्रमै रहनेहरूको फुर्तीपनामा वृद्धि हुन सक्छ र उत्साह र उमङ्गलाई नत्याइकन अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। ज्यादा आत्तिनु हुँदैन। छर छिमेकी वा साथीभाइका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्छ। छर छिमेकीका समस्यालाई हल गर्नका लागि अगाडि बढ्दै गर्दा केही खर्चको मात्रामा वृद्धि पनि हुन सक्छ। आजको दिनमा ज्यादा धन व्यय हुन सक्ने, साथीभाइको हुलामालामा आफू लाग्न सक्ने यस्तो सम्भावना बोकेको दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा आफूले मनमा लागेका कुराहरू आफ्ना नजिकका मित्रहरू सामुन्नेमा पोख्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरूले हलुका सेतो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहनेछ। दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्ने, नयाँ कामको थालनी आजको दिनमा नगर्ने यो कुरामा ध्यान दिनुहोला। बिल्कुल नयाँ ठुल्ठुला क्षेत्रहरूमा जस्तै तपाईहरूले चाहिँ ठुल्ठुलो रुपियाँ पैसा आदि प्रयोग गरेर अगाडि बढ्ने क्षेत्र हुन्छ कुनै कुनै, अथवा ठुल्ठुलो रुपियाँ पैसा खर्च गरेर कुनै पनि चिजवस्तुहरू किन्ने तपाईहरूमा विचार आउन सक्छ। तर यस्तो अवस्थामा तपाईहरू अगाडि बढ्नु राम्रो हुँदैन कि तपाईहरूमा अलिकति मानसिक तनाव पनि बढिरहेको हुन्छ। विशेष तपाईहरूले आजको दिनमा नयाँ क्षेत्रमा अगाडि नबढेकै राम्रो हुन्छ। केही समय पर्खिनुहोला, धैर्यवान बन्नुहोला, बरु शुभ समय यसो विचार गरेर अगाडि बढ्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरूले जस्तै लामो दूरीको यात्रामा निस्कने विचार गर्न सक्ने सम्भावना रहनेछ अथवा लामो दूरीको यात्राका लागि केही प्रयासहरू तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने अवस्था रहनेछ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिकाले एकअर्कालाई अलि चिड्याउन सक्ने सम्भावना हो। आज कम्ती बोल्नुपर्छ, रिस रागलाई त्याग गर्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, सरकारी क्षेत्रमा रहनेले विद्यार्थीवर्गले आज अलि मजबुत हुने प्रयत्न गर्नुहोला। तपाईहरूले अलि सम्हालिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।